सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकका विवादित विषयमा सहमति जुटेको छ। तीन दलका तीन नेता, कानुन समितिका सभापति र कानुन मन्त्रीबीच बिहिबार भएको छलफलमा विवादित सबै विषयमा सहमति जुटेको हो। गृहमन्त्री रमेश लेखकले द्वन्द्वकालमा भएको हत्यालाई कसरी परिभाषित गर्ने भनेर सहमति जुटेको बताए। मनसायपूर्वक अथवा स्वेच्छाचारीपूर्वक गरिएको हत्यालाई मानवाधिकारको गम्भीर उल्लङ्घनमा राखिने सहमति समेत भएको उनको भनाइ छ। उनका अनुसार मानवाधिकार उल्लङ्घनका घटनामा सहमतिका लागि पीडितको सहमति अनिवार्य गरिएको छ। यसअघि पीडितको सहमति नभएमा के गर्ने भन्ने विवाद थियो। त्यस्तै द्वन्द्वकालमा मारिएका तथा घाइते भएका सुरक्षाकर्मीको परिवारलाई पीडित सरह परिपूरण दिने सहमति पनि जुटेको छ। यस्तै बहिर्गमित लडाकुहरूलाई र द्वन्द्व प्रभावितका रूपमा परिपूरण दिने सहमति पनि भएको छ। यो सहमतिलाई कानुन मन्त्रालयले अन्तिम रूप दिएपछि शीर्ष नेताहरूलाई बुझाइने गृहमन्त्री लेखकले बताए।
हाम्रो बीचमा जुन असहमति थियो त्यो सबै असहमतिका कुराहरू आज यहीँ हाम्रै मन्त्रालयमा, गृह मन्त्रालयमा बसेर हामीले टुङ्ग्याएका छौँ। अब त्यसलाई ड्राफ्ट गर्नुहुन्छ, कानुन मन्त्रालयको सचिवजीहरूले अन्तिम रूप दिनुहुन्छ र त्यसपछि हामी नेताहरूकहाँ प्रतिवेदन प्रस्तुत गर्छौँ। पास हुन्छ, किनभने यो तीनवटा दलको त शीर्ष नेताहरू नै बसेर बनाएको कार्यदल हो र त्यसका सँगसँगै चाहिँ त हामीले अरू दललाई पनि त्यसमा संलग्न गर्दै जाने कुरा गरिराखेका छौँ। त्यसो भएको हुनाले यो त सबैको साझा विषय, देशकै विषय भएको हुनाले यो चाहिँ त पारित हुन्छ।
विवादित विषयमा सहमति जुटेसँगै अब नेपालको शान्ति प्रक्रिया 2-3 वर्षभित्रै टुङ्गोमा पुर्याउन सकिने सहजीकरण कार्यदलका सदस्य एवं एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताए।
अब यसलाई हामी ड्राफ्टिङ गर्नेछौँ। अब भोलि बेलुकासम्ममा हामीले पनि छुट्टै प्रतिवेदन, तीनजनाको संयन्त्रले प्रतिवेदन बनाएर भोलि बेलुकासम्म या पर्सिसम्म, यो अब हाम्रो तयारीमा भर पर्छ, पर्सिसम्ममा अहिलेसम्मका समग्र डेभलपमेन्टको एउटा प्रतिवेदन हामी स्वयंले पनि तीनजनाको संयन्त्रले बनाउनेछौँ। भोलि बेलुका वा पर्सि बिहानसम्म तीन नेताहरू, विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू शेरबहादुर देउवा र प्रचण्डज्यू, उहाँसहित राखेर हामीले अहिलेसम्म गरेका कामको सहमतिको प्रतिवेदन पेश गर्नेछौँ।
बर्तौलाले गम्भीर मानवाधिकार उल्लङ्घन जस्ता पेचिलो बनिरहेको विषयमा पनि बिहिबार सहमति भएको बताएका छन्। सहमति अनुसार पीडकमाथि 25% सजायको मागदाबी लिएर जान पाउने प्रावधान राखिने भएको छ। सङ्क्रमणकालीन न्यायसँग जोडिएको विषय भएकाले पृथक र विशेष प्रकारको न्याय प्रणाली भएकाले यसलाई फौजदारी अभियोगसँग हेर्न नहुने बर्तौलाको भनाइ छ। बर्तौलाले पीडितलाई केन्द्रमा राखेर सर्वोच्चका नजिरलाई ख्याल गरेर अन्तर्राष्ट्रिय कानुनसँग नबाजिने गरी सहमति गरिएको बताए। उनले चालु संसदबाटै विधेयक पारित गरेर अघि बढ्ने पनि बताए।
सर्वोच्च अदालतले अहिलेसम्म गरेका आदेशहरूको, फैसलाहरूको ती नजरियाहरूलाई समेत ख्याल गर्दै त्यसको बाउन्ड्रीभित्र बसेर अन्तर्राष्ट्रिय मानवतावादी कानुनसँग समेत नबाजिने गरी, त्यो अनुकूल हुने गरी एक प्रकारले हामी सहमति आज गरेर उठेका छौँ।
लामो समयदेखि अड्किरहेको विषयलाई राजनीतिक स्तरमा मुख्यतः पीडितहरूको लागि सम्बोधन गर्न पाउने वातावरण बनोस् भन्ने उद्देश्यका आधारमा पीडितहरूको माग अनुसार नै टुङ्ग्याइएको नेताहरूले बताएका छन्। प्रमुख तीन दलबीच टीआरसीमा सहमति भएपछि कार्यदलको सदस्य समेत रहेका जनार्दन शर्माले बृहत शान्ति सम्झौता भएको 17 वर्ष 8 महिना 11 दिनको अवधिमा संविधान निर्माण, सेना समायोजन लगायतका कामहरू सम्पन्न भइसकेको बताएका छन्।
बाँकी जो विषयहरू थिए ती विषयलाई पनि आज हामीले एउटा सहमतिका साथ टुङ्गो लगाएका छौँ। अब यो विधेयक छिटै समितिमा हामी प्रतिवेदन पहिला हामी नेताहरूलाई बुझाउनेछौँ अनि समितिले यसलाई ओनरसिप लिएर समितिबाट आफ्नो मान्यता अनुसार, आफ्नो विधिअनुसार समितिले यसलाई अगाडि बढाउनेछ।
उनले नेपालको शान्ति प्रक्रियाको बाँकी कार्यभार छिटो पुरा भई नेपाली शान्ति प्रक्रियाको मौलिकता र विशेषता विश्वव्यापी स्थापित हुने समेत बताएका छन्। विस्तृत शान्ति सम्झौताको समयमा एक वर्षभित्र सम्पन्न हुने भनिएको काम झण्डै 2 दशकपछि अन्तिम चरणमा पुगे पनि सर्वस्वीकार्य हुन्छ वा हुँदैन त्यो भने हेर्न बाँकी छ।